उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना विशिष्ट साधकलाई निम्त्याएका छौँ, मणिराज जोशी, महाकाव्यकार। मणिराज जोशी सुदूरपश्चिम कर्णाली प्रदेशको यस्तो नाम हो जसका महाकाव्य, जसका खण्डकाव्य, जसका अरू कविता र सँगसँगै ज्योतिषमा पनि ठूलो दखलता हासिल गरेको व्यक्तित्वका बारेमा सबैजना विज्ञ हुनुहुन्छ। त्यस्तै व्यक्तित्वलाई आज हामीले कार्यक्रम चौतारीमा निम्त्याएका छौँ। हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
हजुर, धेरै धेरै नमस्कार हजुर। म पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो देउडालाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याएर हामीलाई गौरव बढाउने हाम्रो देउडा सम्राट हामीले दिएको उपाधिसँग आज मैले यसरी नजिक बसेर साक्षात्कार गर्न पाएँ। आफूलाई सौभाग्यशाली ठान्दछु र आभार व्यक्त गर्दछु।
हामी हजुरका प्रति आभारी छौँ। सबैलाई दिशा निर्देश दिनुभएको छ महाकाव्यका मार्फत, खण्डकाव्यका मार्फत र फुटकर कविताहरूका मार्फत।
हजुर,
सुदूरपश्चिमको आँगनी, कर्णाली प्रदेशको आँगनीलाई यहाँले मल जल दिनुभएको छ। त्यो साहित्यको धराबाट हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद
ल, अब यसका बारेमा समय थोरै हुनेछ। यहाँ एउटा विराट व्यक्तित्व हुनुहुन्छ। साहित्यलाई यहाँले जहिले पनि माया गर्नुहुन्छ।
हजुर।
सानै उमेरदेखि लेखेको लेखै, पढेको पढे, यो प्रेरणा कहाँबाट आयो हजुरलाई?
हजुर, धन्यवाद। सर्वप्रथम त मलाई यो टेलिभिजनमा ल्याएर टाढादेखि यहाँ यो अवसर दिनुभएकोमा म हाम्रा आदरणीय नन्दकृष्ण जोशीज्यू र नेपाल टेलिभिजन र प्रविधिकर्मी सबैलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। अब मैले यो कुनै स्कुलमा पढेको त्यसो होइन। साहित्यकार वास्तवमा कविता भन्ने कुरो कसैले पढेर हुने विषय होइन। म भन्छु त्यो सुन्तलाको फल पहिले लगाएर देखाउने होइन। जब सुन्तलाको हामी बोट उमार्छौँ र त्यसपछि ठुलो हुन्छ आफसे आफ त्यसबाट त्यो दाना लाग्छन् अनि मिठास त्यसभित्र पस्केको हुन्छ प्रकृतिले नै। त्यस्तै मलाई लाग्छ जब कवि भन्ने कुराहरू कसैले स्कुलमा पढेर, किताब पढेर, अध्ययन गरेर, कसैबाट सिकेर हुने विषयवस्तु होइन। यो त शारदाको यस्तो अनुकम्पा हुन्छ, भित्रैबाट पहाडमा हाम्रो टेले लेक भन्छौँ हाम्रो डोटीमा, टेले लेकमा कहिले पुस्तौँदेखि धारा धारा बगिरहेको एउटा पानी मूल जस्तै स्वतः उम्रिने विधा हो। त्यसो भए मलाई लाग्छ म 8 वर्षको थिएँ, सायद 8-9 वर्षको थिएँ, त्यति बेलादेखि नै मेरो नाउँ कवि राखियो। म छोटो प्रसङ्ग भन्छु, एकजना हाम्रो गाउँमा साह्रै कन्जुस थिए, एक फुटो कौडी खर्च नगर्ने जहिले पनि।
हजुर,
ती पञ्चायतको मिटिङ थियो र तिनलाई 5 रुपियाँ निकाल्न सक्ने मान्छे कोही निस्कला भन्ने त्यहाँ कुरा चल्यो। मैले भने म सक्छु भनेर भने 5, 7, 8, 10 वर्षको बच्चा थिएँ म। अनि उनको बारेमा मैले छोटो कविता लेखेँ र उनका अगाडि त्यो कचहरीमा मैले पञ्चायत हुन्थेँ त्यतिखेर सुनाएँ।
पञ्चायत भन्थ्यो।
सुनाउने बित्तिकै उनले 5 रुपियाँ राखेर मेरा गोडामा ढोकिदिए, स्याबास बाबु यस्तो हुनुपर्छ भनेर ढोकिदिए। मेरो काव्य यात्रा त्यहाँबाट सुरु भयो।
कति सालको कुरा हजुर यो?
यो 28 सालतिरको कुरा हो। हुन त त्यतिखेरका मेरा अरू केही पनि छैनन् मसित दस्तावेजहरू है, त्यो खालि कुरै कुरामा भएको कुरा हो। त्यसपछि अलिकति लेखेँ, पहाडबाट हामी तराईमा झर्नेखेरि पहाडका पहाडै छुटे। मैले शिव संहिता पनि नेपालीमा अनुवाद गरेर राम्रो बनाएको थिएँ, त्यो कहाँ हरायो, धेरै हरायो। यसरी लेख्नुपर्छ राख्नुपर्छ भन्ने पनि आफूलाई थाहा थिएन। लेख्यौँ, इच्छा लाग्यो लेख्यौँ, भोलि गायौँ, सिद्धियो। एक्लै गाउने, फेरि गाउने ठाउँ पनि हुन्थेन। त्यसपछि जब तराईमा आयौँ, बसोबासो क्रममा धनगढीमा आइसकेपछि केही संस्थाहरूसँग भेटघाट भयो, पत्र पत्रिकाहरूसँग पनि सामिप्यता भयो। त्यसपछि हामी यता कता लेख्न थाल्यौँ र कृतिहरू भनेपछि मेरो 2045 सालमा पहिलो कृति प्रकाशित भयो।
45 सालमा।
हजुर, त्योभन्दा पहिले पत्र पत्रिकाहरूमा यताउता दिइराख्थ्यौँ। र अब कविता भन्ने कुरो यो सरस्वतीको कृपा नै मान्नुपर्छ। मानौँ कि त्यो स्वतः मैले अघि भने नि, पहाडमा पानीको धारा उम्ले जस्तै बरु किताबबाट सार्न अलिक ढिलो हुन्छ, किनभने उता हेर्नुपर्ने हुन्छ, उता हेर्नुपर्ने हुन्छ। जो धारा प्रवाह छ त्यो अटोमेटिक कतै नरोकेर यस्तो कृपा छ। म आफैलाई आफै सरस्वतीलाई कति मैले उ गर्ने, है। म यो दशरथ चन्द महाकाव्य मेरो 11 सर्ग मात्र छ। 11 सर्ग प्राय 11 दिनमा लेखिएको हो भन्दा हुन्छ।
11 दिनमा 11 सर्ग।
त्यो मलाई आफैलाई चमत्कार लाग्छ, किनभने फेरि म दिनमा अफिसमा काम गर्थेँ, बिहान बेलुका मेरो ज्योतिषको, म त्यतिखेर सरकारी वकिल कार्यालय कैलालीमा काम गर्थेँ।
कुन कार्यालयमा काम गर्नुहुन्थ्यो?
हजुर। अनि बेलुकी फोन पनि चलिरहेको हुन्थ्यो, घरका मान्छे कसैलाई थाहा थिएन, एक हातमा कलम हुन्थ्यो, एक हातमा फोन गर्थेँ, घरको व्यवहार सबै चलिरहेको थियो। प्राय एउटा सर्ग सकेर म सुत्थेँ राति। 111 श्लोकका शार्दुल विक्रीडित जुनसुकै छन्द पनि 111 श्लोक लेखेर अधिकांश मेराहरू एकै दिनमा लेखिएका छन् सर्गहरू लेखेर सुतेँ। धारा प्रवाह बरु हात थाक्ने आइरहन्थ्यो,
आइरहने।
त्यस्तो कृपा हुन्थ्यो। अहिले त म
त्यसो भए त सुदूरपश्चिमको महाकविभन्दा फरक नपर्ला यहाँलाई, किनभने मणिराज जोशी भनेको 11 दिनमा 11 सर्ग, त्यो भावना कसरी बग्यो, ती कुराहरू कसरी आए समाजमा।
हजुरहरू सबैको आशीर्वाद।
हामी त डोट्याल हौँ नि, हामी त जुम्ली हौँ नि, हामी त कर्णाली कालीका चाहिँ अनकन्ठार बस्तीका बासिन्दा हौँ नि।
हजुर हजुर हजुर
आफैमा त्यो प्रकृति, आफैमा भूबनोट निकै अप्ठ्यारो छ नि त। त्यो बेलाको शिक्षा यहाँले विद्यालय जान पाउनु भएन,
हजुर हो।
किन जान पाउनु भएन?
अब घर परिस्थिति साह्रै कमजोर थियो। म लगायत 3 भाइ छौँ, जेठो म हुँ। बुवा म 7 वर्षको उमेरमा दिवंगत भइहाल्नुभयो।
बुवाको शुभ नाम?
बुवाको धर्मराज, स्वर्गीय धर्मराज जोशी, आमा स्वर्गीय जसुन्धरा देवी जोशी हो। म जेठो हो, दुई भाइ पछाडि छन्।
हजुर।
अब केही थिएन व्यवस्था, अनि पढ्ने अवसरै पाइएन। गाउँको स्कुल थियो, 5 क्लासमा पढ्यौँ। त्यसपछि अब कसले पढाउने, कहाँ के गर्ने, केही थिएन, केही थिएन, त्यत्तिकै भयो। अब जे होस्, म भन्छु मलाई एउटा सबभन्दा गर्व लाग्ने विषय छ, म यो त्यो प्रस्तुत गर्न चाहन्छु। के भने हाम्रो सुदूरपश्चिम हर क्षेत्रमा पछाडि परेको मैले महसुस गरेँ। किनभने सुदूरपश्चिम क्षेत्रमा पनि साहित्यकार नजन्मेका होइनन्। पहलमान सिंह स्वार त्यस्ता बहुआयामी व्यक्तित्व जन्मे अछाममा, जो त्यसै बेला उनले 30-32 कृतिहरू लेखे। समकालीन लेखनाथ पौडेल कवि शिरोमणिका हुन्। तर मैले मेरो व्यक्तिगत हो वा के यो सही हो है, मैले पहलमान स्वारलाई त्यति राष्ट्रले मान्यता दिएको र त्यति उलेको मैले देखेन। त्यस्तै हाम्रा मानवतावादी राजा जो बझाङ जस्तो अनकन्टार गाउँ ठाउँमा जन्मेर संसारमा उनको सन्देशहरू पुग्यो। द्वितीय लिटिल बुद्ध अर्थात् द्वितीय गौतम बुद्धको रूपमा उनलाई संसारले उनको पूजा गर्यो, तर नेपालमा उनले त्यो थान पाएको मैले देखेन। त्यस्तै दशरथ चन्द जस्ता क्रान्तिवीर सायदै अर्को जन्मेन। तर सुदूरपश्चिमकै माटोमा जन्मेको कारणले गर्दा यस्ता यस्ता व्यक्तित्वहरूले थान नपाएको मेरो हृदयले अट्कल्यो र मैले सुदूरपश्चिमकै विषयवस्तुलाई उठान गरेर यी काव्यहरू लेख्ने मैले दृढ सङ्कल्प गरेँ र पहलमान सिंह स्वारबाट मैले सुरु गरेँ। त्यसपछि दशरथ चन्द, त्यसपछि मानवतावादी राजा जयवृत्ति बहादुर सिंह र शैलेश्वरी, त्यसपछि खप्तड, त्यसपछि हाम्रो सेती महाकाली भेरी कर्णालीसम्म र इन्डियाको कुमाउँ गएको मानसखण्ड महाकाव्य, यी 7वटा महाकाव्य मैले सुदूरपश्चिमकै विषयवस्तुलाई प्रस्तुत गरेर लेखेँ।
ओहो,
मलाई लाग्छ मैले केही ऋण तिरेँ र अब मानवतावादी राजा जयवृत्ति बहादुरकोलाई हामीले राष्ट्रिय विभूति घोषणा गर्ने भनेर 10-12 वर्षसम्म धेरै केही गऱ्यौँ। मैले एक दुईवटा लेख पनि प्रकाशित गरेका थिएँ र हामीले एकै ठाउँ बोल्यौँ पनि, अन्तर्वार्ता पनि दियौँ। जे होस् हाम्रो प्रयास सफल भयो।
हजुर, धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुभयो।
हजुर, हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात। महाकाव्यकार मणिराज जोशीले अगाडि एउटा शब्द प्रयोग गर्नुभयो, तेल्याको लेख। धेरै ठुलो इतिहास बोकेको छ तेल्याको लेख। महाभारतको एउटा इतिहास पनि बोकेको छ तेल्याको लेखले। तेल्या लेख धर्मशाला रमशिलाको पानी, तेल्या लेख धर्मशाला रमशिलाको पानी, डिठ पड्या भिट भइगई मान्दो मेरो गैलो बानी, डिठ पड्या भिट भइगई मान्दो मेरो गैलो बानी। मणिराज जोशीका यी शब्दहरू, यी भावनाहरू सँगसँगै साट्न चाहन्छौँ हामी आदरणीय दर्शकहरू। मणिराज जोशी विक्रम सम्वत 2012 साल असोज महिनाको 26 गते डोटीको पूर्वी चौकी गाउँपालिका गाजरी, अहिले त कैलाली मणिग्राममा बस्नुहुन्छ। उहाँका धेरै कृतिहरूमध्ये हो महाकाव्यहरू पहलमान सिंह स्वार, दशरथ चन्द, मानवतावादी राजा, जय पृथ्वीबहादुर सिंह, शैलेश्वरी, खप्तड, प्रकाश, मानसखण्ड, भरत। ओहो, यी महाकाव्यहरू सँगसँगै खण्डकाव्य पनि ओहो थुप्रो छन्। खण्डकाव्य, जसुन्धरा शोक काव्य, यी खण्डकाव्य र महाकाव्यको कुरा गर्दाखेरि यहाँ झन्डै झन्डै 42वटा कृतिहरू हाम्रो हातमा परेका छन्।
हजुर,
यो 42वटा कृतिहरू यो हजुरको अब आफ्नो सम्पत्ति भएन, यो राष्ट्रको सम्पत्ति भयो। बड्डाउ, यो त डोटीको माटोले जन्माएको एउटा वीर पुरुषको मात्रै अब सम्पत्ति भएन। अब ताप्लेजुङ पाँच थर, इलाम झापा त्यहाँको सम्पत्ति भयो।
हजुर
हजुरले आफ्नै नाममा ज्यादै ठुलो पुरस्कार राख्नुभयो, स्थापना गर्नुभयो, यसको बारेमा संक्षिप्त।
हजुर, त्यो पनि हाम्रो सुदूरपश्चिममा त्यति राम्रो पुरस्कार थिएन, जुन पुरस्कारका निम्ति हामीले उहाँ धेरैले खुसामत गरेको मैले देखेँ है। अनि सुदूरपश्चिमाञ्चललाई क्षेत्रलाई हरेक दृष्टिकोणले पछाडि परेको मैले देखेँ। अब म त्यो धनी मुनिको छोरो पनि होइन, मैले अघि निवेदन गरेँ कि म एउटा सामान्य खान नपाउनेको एउटा टुहुरो बच्चा, त्यही पनि पछाडि दुई भाइ बोझ भएका, केही नभएको मान्छे हुँ।
होइन,
तर खै भगवान्को कस्तो कस्तो कृपा भयो, मैले 10,000 राशिको मेरा छोरा बुहारीहरूले एउटा अक्षय कोष खडा गरिदिएर प्रत्येक वर्ष एकजनालाई राष्ट्रिय स्तरमा हामीले सुदूरपश्चिम क्षेत्रलाई मात्र राखेका छैनौँ, सुदूरपश्चिमको माटोले अरूलाई पनि चिनाओस् भनेर हामीले देशभरि नै हामीले पहिलो पुरस्कार राष्ट्रकवि माधव घिमिरेलाई दियौँ, दोस्रो पुरस्कार हामीले विराटनगरमा पुगेर दधिराज सुवेदीलाई दियौँ, दधिराज सुवेदीलाई हजुर।
देशभरि दधिराज सुवेदीलाई विराटनगरमा पुग्नुभयो। अनि
तेस्रो पुरस्कार हामीले डाक्टर तुलसीराज के अरे तुलसी भट्टराई, डाक्टर तुलसी भट्टराई दियौँ।
डाक्टर तुलसी भट्टराई,
त्यसपछि हाम्रा लोकेन्द्र बहादुर चन्दलाई, त्यसपछि चुडामणि डाक्टर चुडामणि बन्धुलाई, प्रा चुडामणि बन्धु, त्यसपछि प्राडा वासुदेव त्रिपाठी र अब आठौँ वर्षको पुरस्कार अब हामी दिँदैछौँ। के तिनको नाम भर्खरै बिर्सेँ, घोषणा भइसकेको छ।
ठिकै छ, त्यो धनगढीमै नै हुनेछ,
कार्यक्रम हामीले यहीँ आएर पनि गऱ्यौँ धेरैचोटि काठमाडौँमा।
काठमाडौँमा।
राष्ट्रकविलाई त्यतिखेर एकदम सिरियस हो।
विराटनगर पनि पुग्नुभयो, काठमाडौँ पनि पुग्नुभयो।
हजुर हजुर,
यो पुरस्कार वितरण गर्नको लागि स्रष्टाहरूलाई समर्पण गर्नुभयो।
हामीलाई वास्तवमै सुदूरपश्चिमको साहित्यलाई हामीले भनौँ न राष्ट्रियमा मिलाउनु थियो। त्यसपछि राशि 1 लाख यो
राशि कतिको हो प्रत्येक साल?
प्रत्येक वर्ष दिइरहेछौँ। अनि अर्को एउटा आमाको नाउँबाट वर्षको 25,000को छुट्टै छ। अब यहाँहरूको सबैको शुभकामना भयो भने म अर्को पनि एउटा सोच राख्दैछु।
छोराले साह्रै ठुलो गुण लगाए राष्ट्रलाई र आफ्ना पिताको नाममा स्थापना गरिएको यो पुरस्कार आफैमा गरिमामय।
हजुर
अझ भोलिका दिनहरूमा अबको हजुरले हेर्नुहोला, अबको 10 वर्षपछि मणिराज जोशीको नाममा स्थापना गरिएको यो पुरस्कारले कति उज्यालो छर्नेछ राष्ट्रमा।
हजुर,
अनि भाउजूको बौजू भन्दा छौँ हामी, बौजूको शुभ नाम क्या हो?
ईश्वरी देवी जोशी हो, त्यो नजिक नजिकै छ सौरास,
सौरास नजिकै छ, जाँदा छौ कि बड्डाउ कहिले काहीँ?
सौरास नजिकै। अब पहाड यहाँ आइगयौँ, पहाड भएर त जान्थ्यौँ, अब यहाँ सबै उनीहरू सौरास पनि यहीँ छन्, म पनि यहीँ छु, जान्छु कहिले कहिले जान्छु।
ईश्वरी भाउजूलाई पनि यहीँबाट हामी प्रणाम गर्दछौँ, जसले मणिराज जोशी जस्तो व्यक्तिलाई लेखनीमा धेरै धेरै सहयोग अर्या।
हजुर धन्यवाद। हजुर, अब आज्ञाकारी छिन्, जे भने मान्छन्। अब यदि उनले बढी प्रेसर गरे भए म अवसर अथवा समय नपाउँथेँ, त्यस कारण म जे गरेँ फ्री छु, उनले कुनै रोकावट गरे।
धन्यवाद। आदरणीय दर्शकहरू, म थप कुराहरू पक्कै पनि गर्नेछु। यी कृतिहरू, यी अनमोल ग्रन्थहरू हुन्। आदरणीय दर्शकहरू, यी अनमोल ग्रन्थहरू भरत महाकाव्य 1, यसै गरिकन मणिराज जोशी नागरिक अभिनन्दन ग्रन्थ, यसमा विद्वान व्यक्तिहरूले केही कुराहरू लेखेका छन्, म निवेदन गर्छु, पढ्नेछु पक्कै पनि। यसै गरी प्रकाश महाकाव्य, अब यहाँ अरू पनि कुराहरू छन्। चरित्र निर्माण दैनन्दिनी, ओहो अनमोल ग्रन्थ।
पश्चिमका तारा, पश्चिमका तारा, जसुन्धरा, यसै गरी कविता मञ्जरी, कविता मञ्जरी। अब कविता मञ्जरीबाट हजुरले कविता त सुन्नै पर्यो।
हजुर हुन्छ।
हजुर जस्तो विद्वानलाई नेपाल टेलिभिजनको आँगनमा पाएपछि हामी त खुसीले गदगद भएका छौँ। अब हजुरले कविता पढ्नुहोला।
हजुर।
आदरणीय दर्शकहरू,
प्राय म आध्यात्मिक क्षेत्र मलाई साह्रै मनपर्छ। त्यसो भएको हुनाले आध्यात्मिक क्षेत्रमै म एउटा शीर्षकको यो जिन्दगी के छ र भन्ने छोटो कविता प्रस्तुत गर्न गइरहेको छु।
कृपया।
हावाकै भरमा छ जीवन भने चल्दैछ हावा पनि, ठुला छिद्र दशेन्द्रिय सहितको थाक्रो न हो जीवनी। आँखा कान नाक मुख सबै ठाउँबाट हावा चलिरहेको छ। फुत्केला जब श्वास निर्भय हुँदै ढल्नेछ यो पत्कर, उड्ने पातसरी पत्रसरी उमङ्ग लहरी यो जिन्दगी के छ र। उड्ने पत्र समान को छ हलुको यो जिन्दगी के छ र। आयो एक गयो दिनानुदिनको आवागमनको पथ, रित्तो छैन छ लामोमा पथिकको जाने र फिर्ने रथ। जानै पर्छ विकल्प छैन रहने छोडेर नौला घर, माटाको पुतली समान छ कठै यो जिन्दगी के छ र। बाँचुन्जेल हजार मित्रसँग छन् स्त्रीपुत्र छन् बान्धव, साक्षात् देव समान पूजित हुने पूजार्चना हुन् बन्दछ। श्वासै मात्र उड्यो, श्वासै मात्र उडेर जान्छ मुख यो के मित्रको होइन र, हेर्दैनन् डर मान्दछन् मुख उही यो जिन्दगी के छ र। कष्टै कष्ट सहेर जीवन बिते बाँचे बचाए कति, मर्नाकै डरले हजार जनता लागिरहेका कति। घेरेकै लिन पुग्छ काल बिचमा भई निर्दयी निर्डर, आजै फुस्स उठेर जान्छ कि कतै यो जिन्दगी के छ र। राम्रा रङ्ग बिरङ्गका कुसुमको देख्यो छटा सुन्दर, साह्रै मोहित भो बसेर भमरा थाई बनायो घर। ओइलायो जब पुत्र पत्र पुष्प लहरा झर्दै गए झरझर, छोडी च्वाट्ट उड्यो तुरन्त नभ भमरा यो जिन्दगी के छ र। राजा रङ्ग अमिरको र सबको गन्तव्य एउटै न हो, यो संसार असार सार नहुँदा गल्नेछ माटो न हो। भित्रै मूल्य अतुल्य देवसरीको छेकेर हेरौँ पर, मानु छानु भित्र छ मित्र चित्रहरिको यो जिन्दगी के छ र। पानीकै उपयोगबाट छ हुने पीयूष जस्तो रस, पानी हो तर मार्छ यो मिसिनको बन्दैछ मार्ने बिख। जाने मानव मान्छ भन्छ सुर्तीले जाने नभो बाँदर, के बन्ने अधिकार हुन्छ निजमै यो जिन्दगी के छ र। हेर्दैछन् नभबाट सूर्य शशिया नक्षत्र तारागण, फेर्दैछन् कपडा समान जनता नौला नयाँ भूषण। छान्नै पर्दछ दिव्य भव्य गहना हेरेर केही पर, जाने नै छ समस्त लोक रचना यो जिन्दगी के छ र। खाओ व्यञ्जन राम नाम महिमा सस्तो छ सर्वत्र छ, गाओ गीत राग रतिमा गोता लगाऊ सब। लाओ दिव्य र भव्य राम गहना बन्ने भए सुन्दर, होला है पछुतो हुनेछ अछुतो यो जिन्दगी के छ र। होला है पछुतो हुनेछ अछुतो यो जिन्दगी के छ र।
अर्को पनि कविता छ, ल अर्को पनि छोटकरीमा हजुर, समय कम छ बड्डाउ।
हजुर, छोटकरी छ। धर्मको बन्धन यो यसको शीर्षक। भत्किन्छन् घरखेत पर्वत नदी शैलेन्द्र हेमाञ्चल, भत्किन्छन् कुलका धरोहरहरू संस्कार विद्याबल, भत्किन्छन् सुख शैल सौख्य सुविधा आफन्त नाता जन, श्रृङ्गो सृष्टि र देव दानवहरू छन् धर्मकै बन्धन। के होला निरपेक्ष धर्म कसरी होला र के पालन, हाम्रा अङ्ग तदङ्ग इन्द्रियहरू छन् धर्मकै बन्धन। जस्तो आँखाले हेर्नु आँखाको धर्म हो, हेर्न छोडिदिए निरपेक्ष कसरी होला? आँखा के निरपेक्ष बन्दछ कतै देखाउँदो दर्शन, सुन्छन् कर्ण अपान बिहान सरीको धर्मै न हो बन्धन। धर्मैमा थित छन् दिवाकरहरू नक्षत्र तारागण, धर्मैमा प्रतिबद्ध छन् विपिनका फल्ने र फुल्ने क्रम।
धर्मैले गतिशील छन् जलधिका मत्स्यादिका जीवन, खोलो शैल हिमाल ताल तलिया छन् धर्मकै बन्धन।
वन्दना। हजुर, म अलिकति निवेदन गर्न चाहन्छु।
धर्मैले
यो त जति सुने पनि सुनिरहँ, जति गुणे पनि गुनिरहँ जस्तो कविता जिन्दगीको सार्थकतासँग जोडिएको श्रेयन स्वधर्म विगुण परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भनेको काव्य जस्तै छ हजुर।
भया। हजुर
अब समय कम भएको हुनाले अलिकति जिज्ञासा राख्छु म।
हजुर, अब सर्वप्रथम त हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो आउँदैछ हजुर। ज्योतिषाचार्य जस्तै यहाँ अत्यन्तै विद्वान व्यक्तित्व हुनुहुन्छ। कतिपयले ज्योतिषाचार्य मणिराज जोशी पनि भन्छन्, तर हजुरले कहीँ कलेजमा स्कुलमा त्यो कमेडो समातिकन लेखाएको पनि नाइ।
हजुर
त्यो ज्योतिष विद्या कहाँबाट हजुरले प्रारम्भ गर्नुभयो?
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। अब म के भन्छु भने मलाई सरस्वती माताले दिनु बाहेक अरू मसित कुनै प्रमाण पनि छैन, केही पनि छैन। हुन त ज्योतिष सम्मेलनमा भारतमा मैले एउटा ज्योतिषाचार्य भन्ने उपाधि पाएँ, तर त्यो उपाधि मैले ग्रहण गरेन। त्यो सर्टिफिकेट ल्याएर राखेको छु गोल्ड मेडल सहितको, तर मैले त्यो लेख्ने गरेको छैन, किनभने मसँग सर्टिफिकेट छैन, मैले अध्ययन गरेकै होइन। त्यसरी ढाँटेर ठगेर लेख्नु मलाई उचित लागेन र त्यो थन्क्याएको छु एक ठाउँ। र अब म भन्छु 11 वर्षको उमेरमा म अलिअलि एउटा गुरु कहाँ ज्योतिष पढ्थेँ र त्यहाँबाट फर्केर आउँदा एउटा ठुला विद्वानका घरमा म बसेँ र उनले मलाई ज्योतिष पढ्छ भन्ने सुनेर आफ्नो चिना देखाए। मैले उनको मृत्युको यति बजे भनेर पनि किटान गरेको थिएँ अरे, म 11 वर्षको उमेरको थिएँ। त्यहाँदेखि अब जब उनको यति बजे यति गते मर्ने भनेर त्यो ट्याक्कै मिलिसकेपछि त त्यसपछि म त्यहाँको लागि एउटा प्रख्यात ज्योतिष एकैचोटि भइहालेँ। अनि म 11 वर्षको उमेरदेखि नै म कहाँ आउने दर्शनार्थीहरूको भनौँ न अथवा प्रत्यक्षार्थीहरूको भिड लाग्न थाल्यो, प्रश्नार्थीहरूको। भनेपछि अहिलेसम्म माता सरस्वतीको कृपाले र यहाँहरूको सबैको शुभेच्छाले अहिलेसम्म भिड छ। पढ्न नपाएको एउटा कारण त्यो पनि हो। अनि अर्को कुरो, हामीले अहिले पनि धेरै ठुल्ठुला ज्योतिषहरू छन्, धेरै ठुल्ठुला विद्वान छन्, तर अन्तिम डिसिजन दिनु पर्दा हाम्रो त्यो क्षेत्रमा करिब करिब म कहीँ आउँछन्, म गर्वका साथ भन्छु।
हामीले सुनेका छौँ।
हजुर, अनि म भन्छु म पढेको पनि होइन भाइ, म केही पनि होइन। त्यस्तै हजुरले नउठाएको विषय मैले करिब 50-60 भागवत गरेको छु। मित्र राष्ट्र भारतमा गएर पनि हिन्दीमा 15-16वटा भागवतमा प्रवचन गरेको छु। अनि नेपालमा पनि धेरै भागवतमा प्रवचन गरेको छु। अनि सत्सङ्ग चलाएको छु, धेरै वर्ष सत्सङ्ग चलाएको छु र एउटा समाजलाई केही धार्मिक क्षेत्र मैले केही गरेको छु। त्यति मात्रै होइन, एउटा यो भवन निर्माण गरेर मणिराज संस्कारालय निर्माण गरेर त्यसमा अहिले योग गराइरहेको छु। त्यति मात्रै होइन, अझ शनि मन्दिर निर्माण गरेर त्यहाँ ग्रहहरू लागेकालाई त्यहाँ रात दिन पूजापाठहरू चलाएको छौँ। र अनि समाजमा त्यो मात्रै होइन, टेलिभिजनद्वारा पनि त्यहाँका स्थानीयहरू मैले 6-7 महिना एसटिएसमा गरेको थिएँ, अनि बाबामा गरेको थिएँ। र अनि धार्मिक क्षेत्रमा ठाउँ ठाउँ सत्सङ्ग गर्ने, प्रवचन दिने गरेर पनि धर्मको क्षेत्रमा पनि मैले धेरै गरेको छु।
अभियन्ता हो। हजुर हजुर।
र अनि
छोटकरीमा अब हामीले यति निवेदन गरौँ कि आदरणीय दर्शकहरू, मणिराज जोशी यो राष्ट्रको विशेष गरी कर्णाली अञ्चलको, सेती महाकाली अञ्चलको, अझ डोटी जननीको त्यो माटोको यस्तो व्यक्तित्व हुनुहुन्छ, कहिल्यै पनि झुट बोल्नुहुन्न, सतपथमा लागेर उहाँको जिन्दगी बितिराखेको छ र सँगसँगै उहाँको सोचाइ, उहाँको विचार राष्ट्रका प्रति, माटोका प्रति, सन्ततिका प्रति, महापुरुषहरूका प्रति संलग्न भएको जहिले पनि पाउँदछौँ हामी। धेरै काममा व्यस्त र सँगसँगै धेरै कृतिहरूको सम्पादन गर्नुभएको, अनुवाद गर्नुभएको, धेरै पुरस्कारहरू प्राप्त गर्नुभएको, अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलनबाट वन्दे मातरम अवार्ड प्राप्त गर्नुभयो, करिब 3 दर्जन संस्थाहरूबाट सम्मान अभिनन्दित हुनुभएको छ। संस्थापक हुनुहुन्छ सुदूरपश्चिमाञ्चल साहित्य समाज धनगढीको, संस्थापक संरक्षक हुनुहुन्छ नवदुर्गा अनुष्ठान केन्द्र धनगढीको, संयोजक हुनुहुन्छ दक्षिण एसियाली ज्योतिष महासङ्घ सुदूरपश्चिमाञ्चल क्षेत्र समितिको, संस्थापक सचिव आध्यात्मिक सत्सङ्ग सेवा समिति धनगढीको। रथारोहण गरिएको छ मणिराज जोशीज्यूलाई 2073 साल चैत्र 23 गते नागरिक अभिनन्दन गरिएको छ।
करिब 50 लाखको लागतमा मणिराज सङ्ग्रह संस्कारालय हल निर्माण गर्नुभएको छ। धेरै कृतिहरू छन्। यी कृतिहरूको बारेमा कृपया समय हामीलाई नभएको हुनाले बताउन सकेनौँ, माफ दिनुहोला। र भर्खर मात्र पूर्व प्रधानमन्त्री तथा वरिष्ठ साहित्यकार लोकेन्द्रबहादुर चन्दको हातबाट यहाँ सुदूरपश्चिम कला समितिबाट यसका संयोजक रामप्रसाद अवस्थी लगायत अमृत खाती लगायत ती युवाहरूले यहाँलाई सार्वजनिक रूपमा अभिनन्दन गरे। कस्तो अनुभूति भएको छ छोटकरीमा?
हजुर, साह्रै खुसी लाग्यो। त्यसो भन्नुपर्दा पूर्वाञ्चलबाट पनि मैले 4-5 वटा 1 लाखसम्मका राशिका पुरस्कार पाएको छु। यो काठमाडौँबाट अभिनन्दन भन्दा बाहेक पनि 8-10 वटा पुरस्कारहरू पाएको छु जनस्तरबाट। तर राष्ट्रबाट भने एकपल्ट कसरी झोकिएर परेँ, नत्र नेपाल राष्ट्रले सरकारले मलाई चिन्दैन। मलाई खासै दुःख लाग्ने कुरा यो छ कि नेपाल सरकारले मलाई चिन्दैन, किनभने म आफै सिफारिस माग्न कहीँ फारम भर्न म जाँदैन। सायद यो कुरा कसैलाई पच्छ कि पच्दैन, र म आफै खोजोस् भन्ने म के भन्छु, खप्तडमा भएको जो छ जडीबुटी खप्तड आफै आएर म यस्तो यस्तो छ भन्दैन, मान्छेले गएर खोज्नु पऱ्यो नि। म त्यस्तो भावनाको भएँ, त्यसो भने मलाई कसैले खोजेन। त्यसो भएन मैले धेरै पाएको छु। यस पुरस्कारले पनि अझ मलाई केही हौसला बढाएको छ।
जन जनमा मणिराज जोशीको नाम मुक्त कण्ठले सबैले लिएका छन्। सरकारको भन्दा जन जनको महत्त्व ज्यादै ठुलो छ। हजुरका प्रति हामी सबै खुसी छौँ, हार्दिक बधाई दिन्छौँ, हार्दिक अभिनन्दन गर्न चाहन्छौँ मणिराज जोशीज्यू। निर्धारित समय यहीँ सुसम्पन्न भएको म हजुरलाई हार्दिक निवेदन गर्न चाहन्छु। कार्यक्रममा आइदिनु भयो, यहाँको भावी जिन्दगी सफल होस्, यहाँको परिवारको भावी जिन्दगी सफल होस्, ती छोराहरूको अझ जिन्दगी सफल होस्, जसले मणिराज जोशी आफ्नो पिताको बारेमा पुरस्कार स्थापना गर्नुभयो। धन्य जननी सुदूरपश्चिम, धन्य जननी कर्णाली, धन्य जननी नेपाल माता, जय होस्। कहिले मन महाकाली, कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला, सम्झिराख्या दाजु फेरि, आउँदा जाँदा भेट गरौँला, सम्झिराख्या फेरि। निर्धारित समय सुसम्पन्न भएको हार्दिक निवेदन गर्दछौँ। हवस् त, नमस्ते।